यो भएन त तपाईँहरू देखिन्न क्या।
एकैछिन अर्को गाडीमा हालियो कि।
छुट्यो क्या, छिटो आउनु।
खाता खस्यो बहिनीको, नानी त्यो खाता खस्यो।
उतापट्टि चिसो नि भने।
यदि हामीसँग सम्बन्धित भने हामी बोलाउँछौँ। हामी पहिला सोध्नु सक्नुहुन्छ। पहिला त यो हामी सबै वास्तवमा यो नेपालले गर्व गर्ने समय हो। त्यसमा पनि हामी गण्डकी प्रदेशवासीको कारण अझै हामी चार चारजना इन्टरनेसनल प्लेयर नेपाल टिमले दिन सक्यौँ होइन। यसमा चाहिँ हामी हाम्रो मेहनतले पनि एउटा सार्थकता पायो भन्न चाहन्छु र विशेष गरी बहिनीहरूकै मेहनतले उनीहरू टिममा आएका छन् होइन। म बहिनीहरूलाई बधाई दिन चाहन्छु। नेपालले पहिलोपटक एउटा इन्टरनेसनल होइन एउटा एरिनामा वर्ल्ड कप खेल्ने एउटा अवसर बनेको छ। यो हामी सबैको लागि, यो नेपाली क्रिकेटको लागि एउटा चाहिँ त्यसमा पनि महिला क्रिकेटको लागि एउटा माइलस्टोन हो भनेर चाहिँ म चाहन्छु। पक्कै पनि हामीले एउटा चाहिँ अब सरस्वती यहीँ हुन्छ, हामी प्रदेशबाट पनि खेल्छ गण्डकी भनेर चाहिँ नयाँ प्रतिभाहरू बसाल्ने लागि विशेष गरी महिलालाई फोकस गरेको छौँ। अस्ति अहिले यो प्रोग्राम सँगसँगै अहिले हामीले गण्डकीमा हामी जम्मा चारवटा जिल्ला मात्रै महिला क्रिकेट खेल्छ। त्यसैले अहिले बागलुङ र चाहिँ तनहुँ पनि हामीले एउटा नयाँ चाहिँ फेरि प्रोग्राम लिएर आएका छौँ होइन। छवटै जिल्ला हामीसँग आबद्ध भएको प्लेयरहरू पनि त्यसमा सहभागिता गरोस्, कम्पिटिसनहरू बढोस्, यहाँबाट चाहिँ नेपाल टिमलाई अझ धेरैभन्दा धेरै प्लेयरहरू दिन सकौँ भन्ने एउटा हामीले चाहिँ त्यसैको लागि हामी सङ्घको स्थापना गरेको, त्यसैमा हाम्रो दक्षता छौँ होइन। र अहिलेको चाहिँ हाम्रो प्रयास सङ्घको पनि एउटा प्रयास र बहिनीहरूको पनि प्रयासले गर्दाखेरि जुन नतिजा आएको छ त्यो नतिजाले हामी सन्तुष्ट छौँ। पक्कै पनि अब एसिया कपमा एउटा राम्रो अनुभव हाम्रो टिमले सँगाल्नेछ र वर्ल्ड कपमा त्यो प्रदर्शन गर्नेछ। विशेष गरी हामीलाई एउटा चुनौती के थियो भने नेपालले, म जहिले पनि भन्ने गरेको छु, यहाँ थाहा छ, मिसन 27 भनेको छ। मिसन 27 ए अन्डर 19 वर्ल्ड कप नेपालले को आयोजकको रूपमा चाहिँ, को होस्टको रूपमा चाहिँ बङ्गलादेशसँग संयुक्त रूपमा आयोजन गरेको छ। त्यो प्रतियोगिता हामी पाेखरा ल्याउँछौँ भनिरहेको छौँ र पोखराको यही मैदानमा हाम्रा चाहिँ नानीहरूले आफ्नो चाहिँ अन्तर्राष्ट्रिय प्रदर्शन गरेको खेलेको चाहिँ हामी सबै अभिभावकले हेर्ने भन्ने जुन हाम्रो सपना छ, त्यसमा चाहिँ एज अ चाहिँ हामी होस्टको रूपमा चाहिँ क्वालिफाई गर्नभन्दा अगाडि आज हामीले पनि अन्तर्राष्ट्रिय रूपमा जुन एउटा दस्तक दिन सक्यौँ, हामी क्वालिफाई गरेर पनि वर्ल्ड कप खेल्न सक्छौँ भन्ने जुन म्यासेज दिएको छौँ, त्यसले वास्तवमा हामीलाई गौरवान्वित बनाएको छ। र म यसका लागि विशेष गरी बहिनीहरू र सारा चाहिँ नेपालीहरू जसले चाहिँ क्रिकेटप्रति यति धेरै चाहिँ लगाव राख्नुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै अवसरमा हामीले धेरै ठुलो पुरस्कारहरू त गर्न सक्दैनौँ। क्रिकेट सङ्घले, प्रादेशिक क्रिकेट सङ्घले पनि अन्तर्राष्ट्रिय खेलेर आएकाहरूलाई हामी जम्मा 10,000ले चाहिँ पुरस्कृत गर्थ्यौँ, तर यिनीहरूले अहिले चाहिँ पहिलोचोटि र त्यो पनि दुई दुईवटा प्रतियोगिताले क्वालिफाई गरेको भएर हामी सल्लाह गर्दैछौँ र अहिले 20,000 रुपियाँ चाहिँ हामी खेलाडीहरूलाई पुरस्कार दिनेछौँ। यो मेरो उहाँहरूलाई यो कुराहरू पनि यो म्यासेज जाओस् र नयाँ प्रतिभाहरूलाई पनि यसले चाहिँ इन्करेज गरोस्। नेपाली क्रिकेट सङ्घ र चाहिँ त्यो एनपिएलको आयोजनाबाट पनि केही पैसा गर्दाखेरि केही होला र नेपाल सरकारको पनि एउटा कार्यविधि बनिसकेको छ होइन। अब सिनियरमा हो भने उहाँहरू 20 लाखको दाबीदार हो पुरस्कार होइन। तर उमेर समूहमा के छ, अब म चाहिँ आज यो मिडिया मार्फत पनि उमेर समूह नभइकन वर्ल्ड कप खेल्ने जुन अवसर परेको छ त्यसमा नेपाल सरकारले सिनियरकै बराबरको चाहिँ पुरस्कार छ, त्यो पुरस्कार अब दिनको लागि अनुरोध गर्दै विशेष गरी तपाईँहरूको जुन खेलप्रतिको समर्थन छ त्यसप्रति म धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय हिन्द।
र आफ्नो प्रदेशमा आफ्नो पोखरामा आइपुग्दाखेरि तपाईँहरूलाई भव्य स्वागत, तपाईँको अभिभावकहरूले प्रदेश जिल्ला क्रिकेट सङ्घले यो मोमेन्टलाई तपाईँले कसरी क्याप्चर गर्नुहुन्छ?
एकदमै राम्रो लागिरहेको छ र सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यसरी हामीलाई अझै मोटिभेट गर्न, कङ्ग्रेचुलेसन्स भन्न आइदिनु भएकोमा। त्यही हो, राम्रो लागिरहेको छ।
नमस्ते, मेरो नाम कुसुम गोदा, म स्याङ्जा जिल्लाबाट र अहिले नेपाल अन्डर 19 प्लेयर छु। र अब हाम्रो चाहिँ एसिया क्वालिफायरको लागि हामी गेम खेल्न गएका थियौँ र हाम्रो यसको स्टार्टिङ चाहिँ दाङमा भएको थियो। दाङ लमही, दाङमा हामीले 15 दिनको क्याम्प गरेको थियौँ। त्यसपछि हामी भैरवामा गरेको थियौँ। भैरवाबाट हामी दिल्ली गयौँ, दिल्लीबाट हामी दुबई गयौँ। त्यहाँको अनुभव चाहिँ हामीलाई राम्रै लाग्यो भनौँ। अब त्यहाँको जुन हामीले प्र्याक्टिस गरेको थियौँ त्यो प्र्याक्टिसले चाहिँ यो हामीले रिजल्ट लिएर आएको हो। अब धेरैभन्दा चाहिँ अब दिल्लीको हामीले जुन 4वटा म्याचेस थियो, हामीले त्यसमा 4 म्याच खेल्यौँ, त्यसको अनुसारले चाहिँ हामीले यो वर्ल्ड कप क्वालिफायर गएको हो। र यसको चाहिँ सायद म खुसीले केही बयान गर्न सक्दिनँ कि जस्तो भएको थियो। अब I think यो मोमेन्ट चाहिँ त्यो बेलामा चाहिँ सबै नेपाली हामी टिमलाई चाहिँ नट बयान गर्न सकेको छैन कि हामी कति खुसी भएको थियौँ भनेर त्यो बेलामा।
नमस्ते, मेरो नाम रचना चौधरी, म चाहिँ कास्की हेर्टेजबाट अन्डर 19 नेपालको। अनि अनुभव चाहिँ राम्रै
नगर्नु न।
प्राउड मोमेन्ट हो यो। नमस्ते, मेरो नाम सीमाना केसी, स्याङ्जा जिल्लाबाट, हाल U19 क्रिकेटको मेम्बर।
घरको लोकेसन भन्नु, घरको लोकेसन भन्नु नि, स्याङ्जा कहाँ हो?
स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 13। एकदमै राम्रो लाग्यो, यो पहिलोचोटि थियो, राम्रो एक्सपिरियन्स थियो। अनि यसको लागि पहिल्यैदेखिबाट हामीले मिहिनेत गरेका थियौँ। लाइक हाम्रो जिल्लाबाट नै हामीले जिल्लादेखि प्रदेशबाट हामीले एकदम मिहिनेत गर्दै गइरहेको थियौँ र एकदमै खुसी लागिरहेको छ।
यो मोबाइल।
नमस्ते, म Jyotsri Kumar, senior player of Gandaki Province and as well as national player. Main चाहिँ हाम्रो मोटिभ भनेकै अब क्वालिफाई हुने थियो नि त, and we believe in our team.
तपाईँहरूबाट केही छ भने यसो
प्रोग्राम के के छ र यो विजेता भएर यो क्वालिफाई भएर आएका खेलाडीहरूलाई प्रदेश खेलकुद परिषदले कस्तो खालको योजना, उहाँहरूलाई सम्मान गर्ने कस्तो खालको योजना बनाउनु भएको छ?
सबैभन्दा पहिला त मैले हाम्रो गण्डकीकै छोरीहरूलाई पहिला बधाई दिन्छु। अझै यो उहाँहरूको क्यारियर अझै राम्रो होस्, शुभकामना पनि दिन चाहन्छु। अनि मैले धन्यवाद चाहिँ आमा बुवा जुन परिवारजन हुनुहुन्छ जसले छोरीलाई खेल्न पठाउनु भयो मैदानमा, उहाँहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु। सँगसँगै यो खेलमा सहयोग गर्ने सम्पूर्ण सरकारवाला सबैलाई धन्यवाद दिन चाहन्छु। र आउँदा दिनमा हामीले खास गरी जुनियर खेलाडीहरू, सम्भावना भएका खेलाडीहरू, उत्पादन भएर अगाडि बढ्न सक्ने खेलाडीहरूलाई सँगसँगै कसरी लान सकिन्छ, त्यसमा खेल्छ गण्डकी ट्यालेन्ट हन्टको चाहिँ करिब गण्डकी प्रदेश खेलकुद परिषदले, गण्डकी सरकारले 2-3 वर्षदेखि पहिलादेखि नै चलाएर आएको छ। यसलाई निरन्तरता दिने नै भयो। र यो नानीहरूले जसरी गण्डकी र नेपालकै जुन शिर उच्च राखेछन्, यसलाई अझ कसरी अझै व्यवस्थित र अझै प्रेरणा कसरी दिन सकिन्छ, सँगसँगै कसरी उहाँलाई अगाडि बढाउन सकिन्छ, आगामी दिनमा हामी सरकारसँग पनि यो कुरा हामी राख्छौँ, सरकारले यसमा ध्यान दिन्छ नै। र सँगसँगै फेरि मैले सबै नानीहरूलाई उहाँहरूको खेलकुदको जीवन अझै उच्च होस्, हामीले अझै उहाँहरूको माध्यमबाट गण्डकीको नाम अगाडि पुर्याउन सकौँ, हामी सबैले यसमा सहयोग गर्न सकौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
सातु पसल, पुतली बजार नगरपालिका वडा नम्बर 13 सातु पसल हो घर।
जस्तै छोरी क्रिकेट खेलेरै विश्वकप खेल्ने भयो कि कस्तो लाग्यो?
हजुर, एकदम खुसीको त सीमै छैन। त्यसमा अब सुरु सुरुमा त अब खासै महिलाहरूलाई खेलमा अलि घर परिवारबाट हामीले सोचाइ, हाम्रो सोचाइ अलि यस्तो गर्न सक्दैनन्, केही नराम्रै हुन्छ कि भन्ने त्यस्तो मनमा के भइरहेको थियो। जब गण्डकी प्रदेशबाट जितेर, प्रदेशबाट खेलेर जितेर आएपछि छोरीलाई केही कुरा पनि रोकावट भएन घर परिवारबाट, जिम्मा पनि छोडियौँ। अनि मेन त हाम्रो दिवाकर सर हुनुहुन्छ स्याङ्जाको क्रिकेटको अध्यक्ष, उहाँलाई एकदम हामीले जिम्मा नै जस्तो छोडिदियौँ, जहाँ भन्नुहुन्छ वहीँ पठायौँ, पठाएर पठाए जस्तो नाम कमाएर आइन् छोरीले।
पहिला के लाग्थ्यो तपाईँलाई, छोरी खेलेर चाहिँ केही गर्न सक्छ सक्दैन, के त्यस्तो केही खेलकुदमा भविष्य देख्नु भएको थिएन?
पहिला सक्छ होला, हजुर, खासै सक्छ होला जस्तो लाग्थेन, अब कोही पनि थिएन महिलाहरू त्यसरी खेलेर हिँडेका पहिला पहिलाका। जब अङ्कल हुनुहुन्छ अब उसको क्रिकेटमै खेल्ने, उसले 8 क्लासदेखि नै लिएर हिँड्नुभयो। अनि उहाँबाटै उसले एकदम क्रिकेटमा सिकिन् के सबै पाठहरू। अनि उहाँ अङ्कल अहिले हुनुहुन्न र पनि उहाँबाट एकदम म्यासेज फोनहरू गरिरहनुहुन्छ। अनुज गोदार हो उहाँ मेन कुरो। अनि अङ्कलले सिकाउनाले ऊ उहाँसम्म पुग्न सफल होइन, पुग्न सक्दिनन् होला जस्तो लाग्थ्यो, तर परदेशबाट जितेर आएपछि अब त सक्छिन् होला जस्तो होप भयो। अनि त्यसैमा पनि रोकावट भएन।
जस्तै तपाईँ जस्तै आमाहरू हुनुहुन्छ धेरै, अनि कुसुम गोदार जस्तै छोरीहरू पनि धेरै हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
कुसुम गोदार जस्तै अन्य छोरीहरूलाई, अन्य आमाहरूको लागि सन्देश के छ एउटा कुसुम गोदारको आमाबाट?
हजुर। के छ भने अब छोरीहरूले पनि केही गर्न सक्छन्। के अरे आफ्नो छोरीलाई एकदम के अनुशासन पनि सिकाउने, यस्तोमा यस्तो हो है, यसो गर्नुपर्छ, आफूभन्दा ठुला सबभन्दा गुरुले भनेको मानेपछि अगाडि बढ्न गाह्रो हुन्न। हामीले पनि गुरुलाई एकदम जिम्मा दिइरहेका हुन्छौँ। अभिभावक र गुरुसित एकदम के मेल भयो भने अनि अगाडि बढाउन खासै उल्ला हुन्न। सबभन्दा ठुलो के अरे अनुशासन हुनु पर्यो। छोरीमा अनुशासन आफ्नो केयरमा गर्न सकियो भने त्यो छोरी बनेरै छोड्छिन् भन्ने लाग्छ मलाई। सबै आमाहरूले पनि त्यही सोच्नु होला, छोरीलाई नेगेटिभ तरिकाले नहेरिदिने, सरहरूलाई अब साथी साथी पनि कस्तासँग हिँडेको छ सबै विचार गरेर अनि छोड्न सकिन्छ। खासै केही गाह्रो छैन यो जमानामा, छोरीहरूले पनि धेरै कामहरू गर्न सकेका छन्। त्यही भएर सबै आमाहरूलाई मैले भन्छु कि छोरीलाई हल्का केयर गरे हुन्छ, जातिपिति धेरै केयर गर्ने हो भने त्यो छोरी बिग्रिन सक्छ। उसले चाहना अनुसार यस्तो गर्दा राम्रो हुन्छ भन्ने जानिसकेका हुन्छन्। 8 क्लासमा देख्नु हो के अरे मैले त मेरो नानीलाई क्रिकेट छोडिदिएको, अनि अङ्कल हुनाले मैले त्यसैमा पनि केयर गरिनँ, अङ्कल हुनुहुन्छ के अरे भन्ने छोड्ने भयो, उहाँले लिएर हिँड्ने, उहाँले खेलाउने। अनि इभरग्रिनको सर हुनुहुन्छ, उहाँले पनि के छुट्टी भएपछि खेल्न छोडिदिने, जहाँ पनि लान छोडिदिने, उनीहरूले गर्न सक्छन् भनेर। त्यही भएर उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद, दिवाकर सरलाई पनि बेसी नै धन्यवाद दिन चाहन्छु।
ओभरमा चेस गर्नु थियो, त्योभन्दा पहिले नै चेस गरेको थियौँ। सो हामी एकदमै धेरै खुसी थियौँ। प्लस अनि उहाँ हामीलाई सपोर्ट गर्न आउनुभएको, दुबईमा रहनुभएको उहाँ दाजुभाइहरू पनि आउनुभएको थियो। एकदमै खुसी लाग्यो त्यति बेला सबैजना आएर कङ्ग्रेचुलेट गर्दाखेरि। अनि त्यो मुभमेन्ट चाहिँ हामीलाई एकदमै राम्रो थियो, किनभने युएईको ग्राउन्डमा युएईलाई नै हराएर आउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
पूजा महतले ब्याटिङ गरिराख्दाखेरि लगभग ढुक्क थियो कि अब पूजा महतले जिताउँछ भन्ने भइरहेको थियो सबै, हामीले हेरिराख्दा नि ठ्याक्कै पूजा महत पनि उस हुने, त्यसपछि धर्मरन लाग्यो कि त्यति बेला हामीलाई त गाह्रो भइरहेको, तपाईँहरूलाई कस्तो भइरहेको थियो त्यति बेला?
होइन, हामी थियौँ, हामीलाई कन्फिडेन्ट थियो, किनभने पछाडि ब्याटरहरू थियो। लाइक पूजा महतो एउटा राम्रो क्याप्टेन्सीमा लिडिङ गरेर गएको एउटा प्लेयर, लाइक अब अगाडिबाट पूजा महतोको विकेट जाँदा चाहिँ त्यस्तो साह्रो चाहिँ अब इफेक्ट चाहिँ परेन भनौँ, किनभने रन थोरै थियो र विकेट हाम्रो धेरै पनि थियो र ब्याटरहरू पनि हामी टन्नै थियौँ पछाडि लाइनअपमा। सो कन्फिडेन्ट थियो कि हामी जित्न सक्छौँ, यो टार्गेट चेस गर्न सक्छौँ भन्ने चाहिँ कन्फिडेन्ट थियो।
विदेशी टिमसँग खेल्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ, के सिक्नुभयो तपाईँले त्यहाँबाट?
धेरै नै कुरा सिक्न पाइयो। यो पहिलो इन्टरनेसनल थियो। सो अब अरू टिमसँग खेल्दाखेरि अब लाइक एउटा डिफ्रेन्ट इन्भाइरोमेन्टमा चाहिँ खेल्नुपर्ने, अनि जे होस् अब अरूको टिमसँग खेल्दाखेरि चाहिँ लाइक उनीहरूको स्ट्रेन्थमा हामी आफ्नो स्ट्रेन्थमा चाहिँ खेल्नुपर्ने। सो एकदमै खुसी।
जस्तै हाम्रो त यहाँ थोरै गेम हुन्छ, त्यही माथि वुमन्सको होइन गेमै थोरै हुन्छ। अब थोरै गेम हुँदा हुँदै पनि यहाँबाट खेल्दै जाँदाखेरि एउटा चाहिँ ठुलो क्षेत्र अथवा इन्टरनेसनल रूपमा खेल्नुभयो नि, कस्तो हुँदो रहेछ यहाँ खेल्दा र त्यहाँ खेल्दाको त्यो फरक केही पाउनुभयो तपाईँले?
त्यस्तो साह्रो फरक भन्दा नि खेल्ने आफै हो। सो त्यस्तो साह्रो फरक त परेन, तर हामी चाहिँ यसको लागि पहिल्यै प्रिपेयर थियौँ, किनभने हामी इन्डिया गएर पनि हामीले प्र्याक्टिस गऱ्यौँ लाइक दिल्लीको टिमसँग। सो त्यहाँ पनि हामीलाई अलिकति अझै धेरै एक्सपिरियन्स भयो, उहाँ खेल्नको लागि अझै सजिलो भयो त्यो गेमले पनि। सो त्यस्तो साह्रो फरक छ।
भनेको जे होस् अन्तर्राष्ट्रिय टिम।
हाम्रो खेलमा चाहिँ भन्नुपर्दा चाहिँ फर्स्ट अफ अल त अब फ्यामिलीबाट पनि दिनुपऱ्यो, किनकि अब हाम्रो नेपालमा चाहिँ केटीहरू भनेपछि अलि अलर्ट हुनुपर्ने छ, केटाहरूलाई चान्स दिन्छ र केटीहरूलाई चान्स दिँदैन। त्यो चाहिँ फ्यामिलीहरूमा विश्वास हुनुपऱ्यो कि अब छोरीहरूले चाहिँ यस्तो गर्छ भनेर। अनि त्यो छोरीहरूले जुन फ्यामिलीले उनीहरूलाई सपोर्ट गरेर जुन बाहिर पठाउनु भएको छ, उनीहरूलाई छोरीहरूले पनि विश्वास दिलाउनु पऱ्यो कि हामी यस्तो छैनौँ, हामी पनि खेल्न सक्छौँ, केटाहरू जस्तै हो हामी पनि भनेर। अनि त्यहाँमाथि चाहिँ हामी अब तिनीहरूको गेम र हाम्रो गेम गर्दा चाहिँ अलिक डिफ्रेन्ट नै भनौँ, किनकि अब उता चाहिँ अब विदेशी भएपछि अब छुट्टै भइहाल्छ, उनीहरूको गेमहरू पनि धेरै हुन्छ, हाम्रो केटीहरूको गेम धेरै पनि हुँदैन। अनि हामी चाहिँ यसमा चाहिँ क्वालिफाई हुनभन्दा अगाडि चाहिँ हाम्रो क्यानले चाहिँ thank you to CAN also होइन, क्यानले हामीलाई दिल्लीकोसँग टुर गराउनु भयो, उहाँ म्याचेस खेलाउनु भयो चारवटा। त्यो म्याचेसले गर्दा त्यो म्याचेसको अनुभव लिएर नै हामी उहाँ चाहिँ खेल्न गएको हो।
जस्तै चारजना गण्डकी प्रदेशबाट टिममा पर्नु भएको छ होइन। अब गण्डकी प्रदेशमा महिला क्रिकेटको लागि के के गर्न पर्ने रहेछ? अब तपाईँहरू त भर्खर सुरुवात गर्दै हुनुहुन्छ, उम्रदै हुनुहुन्छ, के के गर्न पर्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यसमा चाहिँ अब सुरुमा चाहिँ अब खेल खेल्नुभन्दा पढाइ पनि लानु पऱ्यो, पढाइ पनि गर्नु पऱ्यो। यिनीहरू दुइटालाई चाहिँ ब्यालेन्स गर्न चाहिँ अलिक गाह्रै हुन्छ, त्यही पनि सँगसँगै लानु पऱ्यो। अनि अब यसमा चाहिँ के भन्न सक्छ भन्दाखेरि अब जुन जुन खेल छ होइन, त्यसमा चाहिँ आफूले पनि मिहिनेत गर्नु पऱ्यो कि यस्तो हुन्छ भनेर। अब हाम्रो अब स्याङ यता अब गण्डकी प्रदेश भनेपछि अब राम्रो पनि छ र हाम्रोमा केटीहरूकोमा चाहिँ चारवटा जिल्ला मात्र छ। अब त्योभन्दा बढी पनि आऊ टिम बनोस् भन्न चाहन्छु। त्यहाँको बहिनीहरूलाई पनि यही भन्न चाहन्छु कि केटीहरू सेफ होइन, आफूले गराउने हो, सेफ हुन्छ। आफूले गरेपछि नै आफू नै सेफ हुन्छ।
गेमहरू पनि भइराख्न पर्यो।
गेमहरू पनि भइराखोस् भन्छु।
हुन्छ।
स्पोर्ट लभर नै हो, पहिला रनिङहरू के सबै स्पोर्टमा चाहिँ जान्थेँ म। अनि त्यसमा चाहिँ हाम्रो स्कुलबाट हो, म एभरग्रिन स्कुलबाट स्टार्टिङ गरेको हो। त्यसमा चाहिँ हाम्रो लगभग 4-5 जना हुनुहुन्छ त्यहाँबाट, सिमाना केसी पनि वहीँबाट हो। त्यसमा चाहिँ अब हामी पहिला चाहिँ किनै हुन्छ र, अब त्यति क्रेज पनि थिएन क्रिकेटको, त्यति बेलामा थाहा पनि थिएन कि कस्तो हुन्छ भनेर। त्यति बेला हाम्रो स्कुल लेभलको लिगको गेम भइरहेको थियो, अनि त्यसमा चाहिँ हामी खेल्थ्यौँ, एभरग्रिनबाट जितिरहन्थ्यौँ। हामीलाई थाहा थिएन कि हामी यो स्टेजसँग पनि पुग्न सकिन्छ भनेर। मम्मीहरूले भनिरहनुहुन्थ्यो नखेल नखेल, के हुन्छ त्यसमा गएर भनेर। जब परदेशबाट माथि माथि आउन लाग्यो कि तैँले गर्न सक्छस्, त यो हो, त खेल, तेरो खेलमा राम्रो छ भनेर चाहिँ मोटिभेसन गर्नुभयो।
भनेको अहिले चाहिँ फुल्ली सपोर्ट छ परिवार।
हजुर, फ्यामिलीबाट फुल्ली सपोर्ट छ।
जस्तै स्याङ्जामा।
अब नयाँ नयाँ बिगिनर बहिनीहरू पनि आइरहेछ सानो सानो, तिनीहरूलाई अब सरहरू हुनुहुन्छ, हाम्रो कोचेस दिवाकर दाईहरू हुनुहुन्छ, अनुज अङ्कल हुनुहुन्छ, अनि विक्रम दाई, अनुज अङ्कल त अब अहिले हुन्न, उहाँलाई पनि thank you. अब उहाँले नै हो हामीलाई स्टार्ट गराउनु भएको।